विश्वभरका पर्यटकको पहिलो रोजाइमा पर्दै आएको घान्द्रुक पर्यटकीय, सांस्कृतिक र प्राकृतिक रूपमा महत्त्वपूर्ण गन्तव्य मानिन्छ। कास्की जिल्लाको अन्नपूर्ण हिमालको काखमा अवस्थित साबिक घान्द्रुक गाउँ विकास समिति अर्थात् हाल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 र 11 मा पर्ने घान्द्रुक गाउँ पर्यटकीय दृष्टिकोणले एउटा सुन्दर र महत्त्वपूर्ण गन्तव्यका रूपमा स्थापित छ। यहाँको प्राकृतिक सौन्दर्य र समृद्ध संस्कृतिले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। घान्द्रुक गाउँ प्राकृतिक सौन्दर्य र समृद्ध संस्कृतिले मात्र नभएर विभिन्न धार्मिक स्थलहरूले पनि प्रख्यात छ। मेस्रोम बराह, तौजी बराह, पोजेनेम बराह, नेउह बराह, ताल बराह, सिद्ध बराह, अन्नपूर्ण आधार शिविर, विभिन्न सङ्ग्रहालय अनि डाँडागाउँ चिया बगान जस्ता धार्मिक तथा पर्यटकीय महत्त्वका स्थानहरूले पनि घान्द्रुक पर्यटकको आकर्षण बन्दै आइरहेको छ। यहाँ अन्नपूर्ण संरक्षण क्षेत्र, इलाका संरक्षण कार्यालय घान्द्रुक, संरक्षण व्यवस्थापन समिति घान्द्रुक, घान्द्रुक पर्यटन व्यवस्थापन समिति लगायत विभिन्न आमा समूह तथा युवा क्लबहरू रहेका छन्। फराकिलो परिचय सहित व्यापक हुँदै गएको घान्द्रुकपछि पर्यटकीय दृष्टिकोणले अब्बल र मनमोहक पहिचान बनाउँदैछ मूल्डे भ्यू पार्कले।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 अन्तर्गत पर्ने मुल्डेको सबभन्दा अर्को यो पोइन्ट डाँडामा छौँ, 3637 मिटर हाइमा। र हामीले जुन योलाई पर्यटन क्षेत्र जुन गर्ने प्रयास गऱ्यौँ, त्यसपछि हामीले योलाई प्रयास गर्दै गर्दाखेरि यहाँबाट देखिने जुन ठाउँहरू, यहाँको विशेषताहरू म केही जानकारी गराउन जान्छु तपाईँहरूलाई। यहाँबाट चाहिँ हाम्रो ढोरपाटनदेखि Dhaulagiri range, Nilgiri range, Annapurna range, माछापुच्छ्रेदेखि Lamjung, Manaslu रेन्जसम्म देखिन्छ भने यहाँबाट देखिने नेपालको धेरै भूभाग देखिन्छ यहाँबाट। जस्तै म्याग्दी यहीँ भइहाल्यो, कास्की यहीँ भइहाल्यो, पर्वत बागलुङदेखि लिएर उता नवलपरासी, चितवनदेखि लिएर बुटवलदेखि लिएर तनहुँ, गोर्खा, लमजुङदेखि लिएर धादिङ, उता काठमाडौँसम्म हामीले देख्न सकिन्छौँ। र यहाँको यो ठाउँलाई चाहिँ पर्यटन प्रवर्धनको लागि हामीले मूल्डे भ्यू पार्क पर्यटन व्यवस्थापन समिति गठन गरेर हामीले यहाँको पर्यटनलाई चाहिँ त्यो समिति मार्फत प्रवर्धन गर्नको लागि प्रयास गरिरहेका छौँ। र त्यसको चाहिँ संस्थापक अध्यक्ष चाहिँ को नेतृत्व चाहिँ मैले गरिरहेको छु।
कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 पर्ने मूल्डे भ्यू पार्क पर्यटक आकर्षित गर्न एउटा सही गन्तव्य बन्दै आइरहेको छ। पछिल्लो समय विभिन्न संरचना निर्माणमा सक्रिय रहँदै मूल्डे भ्यू पार्क तथा पर्यटन व्यवस्थापन समितिको सक्रियतापछि यो स्थान आकर्षित गन्तव्य बनिरहेको छ। स्थानीय राजमान गुरुङको नेतृत्वमा 9 सदस्यीय समिति गठन भएपछि अहिले समिति मार्फत दोबाटोदेखि करिब आधा घण्टाको पैदल दूरीमा रहेको मूल्डे भ्यू पार्कलाई पर्यटन मैत्री बनाइएको हो।
अन्नपूर्ण गाउँपालिका कास्कीको घान्द्रुक वडा नम्बर 11 को मूल्डे भ्यू पार्कमा छौँ अहिले। र यो मूल्डे भ्यू पार्कको बारेमा केही कुराहरू जुन गर्न गइरहेको छु तपाईँहरू सामु। जुन मैले 35 वर्ष अगाडि जुन कल्पना गरेको, जुन बच्चामा यहाँनिर गोठमा आउँदाखेरि बाबाहरूसँग कल्पना गरेको अहिले लगभग पुरा भएको छ। र यो पुरा गर्नुमा विभिन्न सङ्घ संस्थाहरूले साथ सपोर्ट गर्नुभयो। अहिले पछिल्लो पिरियडमा जुन कल्पना मैले गरे पनि साथ सपोर्ट चाहिन्छ यो ठाउँको विकासको लागि, र उहाँहरूलाई सम्झिन चाहन्छु। घान्द्रुक कन्जर्भेसन एरिया संरक्षण व्यवस्थापन समितिको पूर्व अध्यक्ष डाक्टर मनप्रसाद गुरुङ, सचिव आशिष आमा होटेलका सञ्चालक प्रोप्राइटर श्री मनप्रसाद दाईलाई सम्झिन चाहेँ। त्यो बेला मैले माग गरेको थिएँ कि यो क्षेत्रलाई विकास गर्नुपर्छ, यहाँ पर्यटन क्षेत्र गर्नुपर्छ भन्दाखेरि उहाँहरूले केही सहजता बनाइदिनु भएको थियो। र संरक्षण अन्नपूर्ण कन्जर्भेसन एरिया एक्याप इलाका संरक्षण कार्यालय घान्द्रुक लगायत हेडक्वार्टर पोखरालाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो रोधी क्लब, घान्द्रुकको पर्यटन व्यवस्थापन समिति, छमरङको पर्यटन व्यवस्थापन समिति, टाढापानीको पर्यटन व्यवस्थापन समिति, विभिन्न क्लबहरू, आमा टोलीहरू सबैले साथ सपोर्ट गर्नुभयो। र त्यसपछि आएर हाम्रो मसँग सँगसँगै काँधमा काँध मिलाएर हिँड्नुहुने हाम्रो निमबहादुर गुरुङ, डिलबहादुर गुरुङ लगायत हाम्रो बनवीर गुरुङ लगायत सबैले मलाई सहयोग गर्नुभयो। र अहिले आएर चाहिँ विश्वले चिन्ने भएको छ यो मूल्य। र यो मूल्यको संरचनाहरू बनाउँदै गर्दाखेरि विभिन्न किसिमको सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको थियो। यसमा हाम्रो विशेष गरी हाम्रो अन्नपूर्ण गाउँपालिकाले सहयोग गर्नुभएको छ। अनि हाम्रो पर्यटन व्यवस्थापन समिति टाढापानी घान्द्रुकले पनि सहयोग गर्नुभएको छ। त्यसपछि हाम्रो वडा प्रतिनिधिज्यूहरूले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँको होटेल व्यवस्थापन व्यवसाय साथीहरूले पनि एकदमै सहयोग गर्नुभएको छ। सबैको सहयोगले गर्दाखेरि अहिले यो मूल्य यो अवस्थामा आइपुगेको छ। र बिर्सनै नहुने एउटा हाम्रो फेरि टोयलेट हाम्रो सिब्रोङको चिजा गुरुङ अहिले युके हुनुहुन्छ र मेरीजी भन्ने युकेको एउटा विदेशी हुनुहुन्छ। उहाँ दुईजनाले चाहिँ 1,06,000 दिएर चाहिँ हाम्रो टोयलेट बनेको छ त्यहाँनिर। र पर्यटन व्यवस्थापन समितिदेखि लिएर पर्यटन बोर्डदेखि लिएर सबैले अहिले सहयोग गर्दै आउनुभएको छ। पछिल्लो पिरियडमा सुरुवातमा त गाह्रो थियो, अहिले चाहिँ सबैले सहयोग गर्नुभएको छ। यो सहयोग सबैको रहोस् र यो मेरो मात्रै होइन, जुन मैले सुरु गरेँ यसलाई संस्थापकको रूपमा चाहिँ मैले सुरु गरेँ, एउटा भिजन बनाएँ मैले। र यो ठाउँलाई अब चाहिँ सिङ्गो घान्द्रुकले, सिङ्गो अन्नपूर्ण गाउँपालिकाले, सिङ्गो गण्डकी प्रदेशले, सिङ्गो नेपालले आफ्नो सम्पत्ति सम्झेर यसको विकास गरोस् र यसको संरक्षण गरोस्, यसमा पर्यटन प्रवर्धन होस् भन्न चाहेको छु मैले। र यो ठाउँको जति पनि अपुग संरचनाहरू छ यहाँ, अब अझै पनि के के गर्नुपर्ने थुप्रै छ यहाँ, तारबारदेखि लिएर धेरै छ। यसको संरक्षणको लागि सबैको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
घान्द्रुकदेखि अलिकति पारीतिरको चुइले गाउँमा जन्मिएका राजमान गुरुङ सानो छँदा बुबाहरूसँग दोबाटो हुँदै मुल्डे पुगेका थिए। मुल्डेबाट देखिने दृश्यले उनलाई लोभ्याएको थियो। दोबाटो मुल्डेतिर गोठ ल्याउँदै गर्दा मुल्डेबाट देखिने दृश्यबाट रोमाञ्चित राजमान गुरुङले मुल्डे भ्यू पदमार्ग सञ्चालन गर्ने मनस्थिति बनाउँदै 2058 सालमा दोबाटोमा होटल खोल्न अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापसँग अनुमति मागेका थिए। मुल्डे पदमार्ग निर्माण एवं प्रवर्धन गर्न उनले दोबाटोमा 2058 सालमै छाप्रो बनाएर व्यवसाय सुरु गरे। तर विभिन्न कारण सोचे जस्तो नभएपछि रोजगारीका लागि विदेश गएर 5 वर्षपछि फर्केका उनी फेरि मुल्डे आएर आफ्नो पुरानो छाप्रो मर्मत गर्दै मुल्डेमा पर्यटक भित्र्याउने अभियानमा कसिए। अहिले दोबाटोमा उनले माउन्ट लक्की होटल सञ्चालन गर्दै आएका छन्।
र सबैजना आउनुहोला मुल्डे भ्यू ट्रेकमा, एकदमै राम्रो छ। र यहाँको मुल्डेको चाहिँ भ्यूहरू एकदमै राम्रो छ। जुन संस्थापकको मैले यो होटल माउन्ट लकी चलाउँदैछु अहिले, सबैजना आउनुहोला। यहाँ दोबाटोमा 3वटा होटल छ, 3वटामा चाहिँ 100देखि 150वटा, 150-200 मान्छे अट्छ। सबैजनालाई यो नयाँ मुल्डे भ्यू ट्रेकमा चाहिँ स्वागत गर्न चाहन्छु। र मेरो होटल माउन्ट लकीको सञ्चालकको नाताले सबैजनालाई एकदम एकचोटि घुम्न आउनु होला, किनकि मार्दी जस्तो खोवे, कोरी, मोरे डाँडा जस्तै पुनिल गइसक्नु भएको छ भने तपाईँहरू एकचोटि यहाँ मुल्डेमा भ्रमण गर्नुहोला। र मेरो होटल माउन्ट लकी किन हुन गयो भन्ने कुरा चाहिँ एउटा लकी किन भयो र किन लकी नाम राख्यो भन्ने धेरै साथीहरूले सोध्नुहुन्छ। यसको अर्थ चाहिँ 2001मा चाहिँ मैले यो रुटलाई सञ्चालनमा पर्यटन क्षेत्र बनाउनुपर्छ भनेर जुन म कसिएर चाहिँ भीमबहादुर गुरुङहरूदेखि लिएर बुढापाकाहरूलाई ल्याएर म यहाँ आउने क्रममा चाहिँ मेरो फ्यामिली त्यो बेला फोनहरू थिएन, मेरो फ्यामिलीको डेलिभरीको लागि बिमार भइसकेको रहेछ। अनि मलाई आएको र म यहाँबाट फेरि उहाँहरूको मान्छे पठाइसकेपछि म फेरि यहाँबाट ब्याक भएर नयाँ पुलसम्म, त्यो बेला गाडी थिएन, नयाँ पुलसम्म बोकेर लगेर गण्डकी हस्पिटलमा जुन डेलिभरी गरायो मेरो छोराको। र पछि फेरि मेरो जुन प्लानिङ थियो यहाँ मुल्डेमा मुल्डे रुट खुलाउने भनेर, त्यो चाहिँ द्वन्द्वमा चाहिँ अलिकति डिस्टर्बिङ भयो। अनि म बाहिर 5 वर्ष गएँ। त्यसपछि आएर फेरि मैले फेरि क्याम्पसँग, घान्द्रुकको होटेल समितिहरूसँग, विभिन्न भद्रबलाजमीहरूसँग सहकार्य गरेर यो फेरि मुल्डे भ्यू ट्रेकलाई खुलाउने सक्सेस भयो। यो पर्यटन क्षेत्र बनाउने सक्सेस भएको हुनाले विभिन्न किसिमले गर्दाखेरि यस्तै यस्तै लकी कुराहरू भएको हुनाले मैले मेरो होटेलको नाम चाहिँ लकी राखेको हो। त्यसैले सबैजना आउनुहोला, welcome छ होटेल माउन्ट लकीमा र सबैजनाले माया गरिदिनु होला। यो क्षेत्रमा चाहिँ अब यहाँबाट हिडन लेकदेखि लिएर खोप्रादेखि लिएर यो क्षेत्रमा जता पनि जान सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो दोबाटोमा मुल्डे भ्यू ट्रेकमा। धन्यवाद।
राजमार्गकै पहलमा पदमार्गका अन्य ठाउँमा पनि होटल खुलेका छन्। विभिन्न ठाउँको अध्ययनपछि मुल्डेलाई भ्यू पार्कका रूपमा विकास गर्न सकिन्छ भनेर उनकै नेतृत्वमा अहिले समिति गठन भई पार्कलाई व्यवस्थित बनाउने कामले सफलता पाइरहेको छ।
यो कार्यका लागि वरिष्ठ समाजसेवी ललित गुरुङको पनि ठूलो सहयोग रहेको छ।
यहाँ भ्यू टावर, पिङ, ढुङ्गाको सिँढी, शौचालय र टावर वरपर रेलिङ अनि ढुङ्गा बिछ्याएर चिटिक्क पारिएको छ। त्यस क्षेत्रकै 3637 मिटरको उचाइमा रहेको भ्यू पार्कबाट Gurja, Dhaulagiri, Jiribang, Tukuche peak, Dhampus peak, Nilgiri south र नर्थ, अन्नपूर्ण 1, अन्नपूर्ण साउथ, हिउँचुली, अन्नपूर्ण 3, गन्धर्वचुली, माछापुच्छ्रे, अन्नपूर्ण दोस्रो, मार्दी, लमजुङ, हिमालचुली, बौद्ध, गणेश, मनास्लु लगायतका हिमालहरू आँखै अगाडि देख्न सकिन्छ। अहिले यो स्थान हिमाल हेर्ने सबैभन्दा उत्कृष्ट दृश्यबिन्दु भएको छ।
मुल्डे घुम्न आउनु है। अनि मुल्डे आउनको लागि पोखरादेखि घान्द्रुक, घान्द्रुकदेखि भैँसीखर्क अनि टाढोपानी चाहिँ क्याम्प पर्छ। अनि धेरै हिँड्नेहरू चाहिँ नि मेसार जान पनि सकिन्छ, इसरू जान पनि सकिन्छ। डाइरेक्टली घान्द्रुकदेखि उहाँ दोबाटो जान नि सकिन्छ। एकदम राम्रो भ्यू छ, एकदमै रमाइलो ठाउँ छ। सबैजना घुम्न आउनु होला मुल्डे दोबाटो।
पहाडी यात्राका कारण थाकेको ज्यानलाई चिसो मौसम तथा छिनछिनमा लुकामारी खेल्ने मौसमसँगै यहाँबाट देखिने मनोरम दृश्यले सम्पूर्ण थकाइ मेटाइदिन्छ। जो कोहीले हिमाल नजिकैबाट निहाल्ने सपना देखेका छन् भने उनीहरूका लागि मुल्डे भ्यू पार्कको यात्रा जीवनकै अविस्मरणीय अनुभव बन्न सक्छ। एकैपटक दर्जनौं हिमालहरू हेर्ने सबैभन्दा उपयुक्त स्थानका रूपमा यति बेला मुल्डे भ्यू पार्क भएको छ। यसले जति चर्चा पाउनु पर्ने हो त्यो भने पाइरहेको छैन। अन्तर्राष्ट्रिय बजारमा मुल्डे भ्यू पार्कलाई ब्रान्डिङ गर्दै डिजिटल प्लेटफर्म, वृत्तचित्र, मिडिया टुर, ट्राभल ब्लगर र प्रदर्शनी मार्फत प्रचार प्रसार गर्न सके यो धेरै पर्यटकका लागि आकर्षित गन्तव्य बन्ने निश्चित छ। मुल्डे भ्यू पार्कबाट देखिएका हिमश्रृङ्खला र मनोरम दृश्यले पर्यटकको धित मार्न नसकेको अवस्थामा नजिकैको हिडन भ्याली पुग्न सकिन्छ।
सबैजना मुल्डे भ्यू पार्कमा जति पनि पर्यटनहरू आउनुहुन्छ, तपाईँहरूलाई यदि चाहेको खण्डमा अझै पनि थोरै माथि हाइकिङ गर्ने तपाईँहरूको इच्छा छ भने यहाँबाट हाम्रो हिडन भ्याली माथि होटेलहरू खोलिसकेको छ। जस्तै त्यहाँबाट छोमरोङ झर्ना पनि सकिन्छ, तिरिबुङ डाँडा। तर हिडन भ्याली यहाँबाट 4 घन्टा, लगभग 8 किलोमिटर जति छ होला, 4 घन्टा जति लाग्छ। त्यहाँ गएर बस्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँबाट हिडन लेक जानलाई 4400 मिटर हाइमा हाम्रो हिडन लेक छ, त्यसमा जानलाई चाहिँ 1.5 घन्टा लाग्छ जुन हिडन भ्यालीबाट। त्यहाँबाट 1.5 घन्टा माथि गएर हाम्रो हिडन लेकलाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदमै राम्रो छ, धर्मस्थल हो त्यो। हामी त्यहाँ जनी पूर्णिमा पनि पूजा गर्छौँ त्यहाँ। सबैजना आउनुहोला, त्यहाँ घुम्नुहोला। यदि यो मुल्डेले पनि पुगेन भने तपाईँ साउथको अन्नपूर्ण साउथको बेस क्याम्प पुग्न सक्नुहुन्छ।
समुद्री सतहबाट करिब 4200 को उचाइमा रहेको यो सुन्दर फाँट मनमोहक अनि रमणीय छ। दोबाटोबाट करिब 8 किलोमिटरको दूरीमा रहेको यो स्थानमा पर्ने पदमार्गमा देखिने अनुपम दृश्यहरूले हिँड्दै गर्दा लाग्ने थकानलाई बिर्साइदिन्छ। भिरालो पदमार्गको साँघुरो स्थानमा रेलिङको व्यवस्था गरिएको छ। करिब 4 घण्टाको यात्रापछि पुगिने हिडन भ्यालीको फराकिलो फाँटमा चरिरहेका चौरीको बथान, भेडाको बथान र घोडाको चरणले फरक अनुभूति दिलाउँछ। यहाँ रहेको हिरन लेक अर्थात् त्रिवेणी तालमा अवस्थित गुरुङ समुदायको आस्थाको धरोहर मानिने त्रिवेणी देवी मन्दिरमा हरेक जनै पूर्णिमाका दिन मेला लाग्ने गर्दछ। यो स्थानमा पुग्दा प्रकृतिसँग रमाउनेहरूको खुसीको सीमा नै नाग्छ अनि उनीहरूको मानसपटलमा के धरतीमा यस्तो ठाउँ साँच्चै छ भन्ने पर्न सक्छ।
मुल्डेबाट चाहिँ हाम्रो यो पोणे आउन चाहिँ 4 घन्टा जति लागिन्छ भने चाहिँ हाम्रो यो पोणेबाट चाहिँ देखिने हिमालहरू नजिकमा चाहिँ अन्नपूर्ण साउथ, हिउँचुली, माछापुच्छ्रे अनि लमजुङ हिमाल देखिन्छ भने यहाँबाट चाहिँ तल नजिकमा घान्द्रुक, पोखरा देख्न सकिन्छ। र यहाँको एउटा विशेषता भनेको पोणेबाट चाहिँ माथि 1.5 घन्टा माथि चाहिँ 4400 मिटर हाइटमा चाहिँ एउटा हिडन लेक छ, त्यो हिडन लेक पनि हेर्न सकिन्छ यहाँबाट होइन। अनि हिडन लेकबाट चाहिँ 2 घन्टा उता पर गयो भने अन्नपूर्ण साउथ बेस क्याम्प पनि पुग्न सकिन्छ। यहाँ चाहिँ अनि अब तपाईँहरूको उस हेर्नको लागि चाहिँ यहाँ भेडा गोठ, चौरी गोठ सबै यही पोणे एरियामा चाहिँ यो हिडन भ्यालीमा चाहिँ हुन्छ। अब अहिले हाम्रो चाहिँ व्यापार भनेको यहाँ त्यति खासै छैन। अहिले चाहिँ वायु पर्यटक र थोरथोरी मात्रै छ अहिले होइन। त्यति यो रुटलाई चाहिँ त्यति के अरे प्रमोट नभएर नि हो। अब चाहिँ बिस्तारै प्रमोट गऱ्यो भने चाहिँ थोरथोरी बढ्न सकिन्छ कि भन्ने आशा छ। यहाँ आउन चाहिँ सजिलो चाहिँ धेरै सजिलो छ अहिले चाहिँ। अहिले बाटोहरू निकै चाक्लो एकदम राम्रोहरू भइराखेको छ। तपाईँको भिर उसतिर चाहिँ रेलिङहरू हालेर धेरै नै राम्रो भएको छ। अहिले चाहिँ आउन चाहिँ धेरै सहज छ यो ठाउँमा आउनको लागि।
हिडन भ्यालीको यात्रा केवल हिमाल हेर्ने माध्यम मात्र होइन, यो प्रकृति र आत्मशान्तिको अनौठो सङ्गम पनि बन्न सक्छ। यहाँबाट छोमरोङ पुग्न सकिन्छ। तपाई यो भिडियो हेरेपछि मनोरम पर्यटकीय स्थल मूल्डे भ्यू पार्क पुग्ने योजना बनाइसक्नु भएको छ भने सर्वप्रथम काठमाडौँबाट मुगलिन हुँदै पोखरासम्मको करिब 200 किलोमिटर दूरीको यात्रा आरम्भ गर्नुपर्ने हुन्छ। पोखराको बागलुङ बस पार्कबाट घान्द्रुकका लागि जीपहरू पाउन सकिन्छ। यहाँबाट करिब 58 किलोमिटरको जीप यात्रा पार गरेपछि पुग्न सकिन्छ सुन्दर पर्यटकीय गाउँ घान्द्रुक। घान्द्रुकमा बास बस्नका लागि करिब 100 को हाराहारीमा स्तरीय होटल तथा लजहरू रहेका छन्। यसैगरी घान्द्रुकबाट मूल्डे भ्यू पार्कका लागि यात्रा गर्दा पदमार्गमा पर्ने कोर्मो डाँडामा 5वटा होटल छन् भने मेलाचेमा 1, चुइलेमा 6, सिफ्रुङमा 1 अनि टाढापानीमा 10वटा होटल तथा लजहरू रहेका छन्। तपाई घान्द्रुकबाट सिधै टाढापानीको पैदल मार्ग पनि जान सक्नुहुन्छ। यो बाटो हिँड्दै गर्दा भैँसे खर्कमा 2वटा लजहरू छन्। टाढा पानीबाट अघि बढ्दै गर्दा मेसारमा पुगेपछि 3वटा होटल छन् भने इसारुमा पनि 3वटा होटल नै रहेका छन्। त्यसपछि पुग्ने गन्तव्य दोबाटोमा 3वटा होटल छन्। दोबाटोमा आराम गरेपछि करिब आधा घण्टाको यात्रापछि तपाई मूल्डे भ्यू पार्क पुग्न सक्नुहुन्छ। अनि यहीँबाट तपाई खोप्रो, त्रिवेणी ताल, घोरेपानी, पुनिल, अन्नपूर्ण आधार शिविर, उत्तर र दक्षिण लगायत पदयात्रा गर्न पनि सक्नुहुन्छ।
मूल्डे भ्यू पोइन्टलाई कसरी प्रमोट र प्रवर्धन गर्ने भन्ने हिसाबले हामीले अहिले अन्नपूर्ण साउथ बेस क्याम्प भन्ने रुट चाहिँ हामीले अवधारणा ल्याएर हामीले लगभग अब खोल्ने तयारीमा छौँ। अन्नपूर्ण साउथ बेस क्याम्प चाहिँ तपाईँहरू घान्द्रुक आएर मूल्डे भ्यू पोइन्ट जानलाई तपाईँहरू चाहिँ घान्द्रुकसम्म आएर यताबाट ट्रायल लिएर जान पनि सक्नुहुन्छ। तपाईँ चुइले अनि त्यसपछि यता कमलुङ डाँडाबाट जान पनि सक्नुहुन्छ।
तपाईँहरू चाहिँ घान्द्रुक आइसके पछाडि यहाँ चाहिँ होटेल होमस्टेको एकदमै राम्रो सुविधा भएको कारणले तपाईँहरू चाहिँ लगभग घान्द्रुकमा 90वटा होटेल, 30वटा होमस्टे र एउटा ठुलो रिसोर्ट पनि छ। तपाईँहरू त्यो अनुसारले आफ्नो माइन्ड मेकअप गरेर आउन सक्नुहुन्छ। घान्द्रुक आएर झरेर आफ्नो हिसाबले बसेर त्यस पछाडि यताबाट भैँसीखर्का टाढापानी हुँदै इसरू मेसार हुँदै मूल्डे भ्यू पोइन्ट जान सक्नुहुन्छ। मूल्डे भ्यू पोइन्ट 3637को हाइटमा रहेको छ समुद्र सतहदेखि र पुन हिलभन्दा 200 मिटर अग्लो भएको र यो अहिलेको अवस्थामा अलिकति पछाडि परिरहेको छ। तपाईँहरू त्यहाँबाट अन्नपूर्ण साउथ बेस क्याम्प अनि यताबाट क्रस गरेर उता नार्च्याङतिर निस्किन सक्नुहुन्छ अनि यता फेरि छम्बङबाट झिनु डाँडा पनि निस्किन सक्नुहुन्छ। तपाईँहरू होइन हामी यही बाटो आउँछौँ भन्यो भने अन्नपूर्ण साउथ बेस क्याम्प गएर फेरि रिटर्न ब्याक मुल्डे हुँदै घान्द्रुक आएर आफ्नो रमणीय यात्रा सफल पार्न सक्नुहुन्छ।
मुल्डेबाट मनोरम दृश्यावलोकन गरेर धित मरेको छैन भने अनि तपाईँ पुग्ने गन्तव्य पौडे अर्थात् हिडन भ्याली हुनेछ, जहाँ बास बस्नका लागि 3वटा होटल रहेका छन्। यहाँको बसाइले तपाईलाई स्वर्गीय आनन्द दिलाउनेमा कुनै दुविधा छैन। रमणीय र स्वर्गीय आनन्दले भरिपूर्ण यो ठाउँको यात्रा तपाईका लागि पक्कै पनि अविस्मरणीय रहनेछ।